Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
कोदालो दिनुहोस् त यता मेरो।
यो सुरेश यहाँ माथि।
माथि माथि। सपोर्टिङको लागि ल्याएको
यो यो जेरोक्स
मनबहादुर। भाउजूको ब्याङ्कको रहेछ त यो। दाजुको पनि रहेछ।
एकाउन्ट नम्बर, एकाउन्ट नम्बर।
दाजुको ब्याङ्कको रहेछ त यो। यो जमिन कसको? होइन, डल्लै खिच्न। जमिन किनबेच लेखापढी यहाँ पनि रहेछ। त्यो त राख्ने। यहाँबाट।
मेरो कुमार छेत्री।
र हिजो तपाईँले यहाँनिर हातमा चोट लागेको देख्थेँ है, र यो घटना कति बजी लगभग भएको?
6, 6:30, एक्ज्याक्ट टाइम थाहा भएन। यहाँ पुरा अब चिच्याएको आवाज आयो।
हजुर।
अन्त हामी सिधै आएर चाहिँ तपाईँको यहाँ माथिबाट चाहिँ यहाँ आगो लागिरहेको थियो। पानी हालेर चाहिँ निभाउनु कोसिस गर्दाखेरि चाहिँ मोटामोटी 80% त त्यो निभिसकेको थियो, तर एक्कासी सिलिन्डर ब्लास्ट हुँदाखेरि चाहिँ अब यो चोट लाग्यो। त्यहाँबाट अब केही पनि बचाउन सकिएन यहाँ अब।
यो हातमा तपाईँको चोट कसरी लाग्यो?
हजुर, त्यही अब सिलिन्डर ब्लास्ट हुँदाखेरि चाहिँ त्यसको ज्वालाले चाहिँ त्यो हात अलिकति ड्यामेज भयो।
तपाईँलाई मात्रै लाग्यो कि?
म, हाम्रो यहाँ सञ्जीव भुजेल, हजुर। यहाँ पर एकजना आदर्श, त्यो भाइ र माथि तिन चारजना भाइहरू छ।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँको यहाँ यो स्पटदेखि माथिल्लोपट्टि चाहिँ हामी पानी हाल्दै थियौँ। जस्तो यहाँ त्यो बलिरहेको थियो, पानी हाल्दा चाहिँ एक्कासी ब्लास्ट हुँदाखेरि चाहिँ।
अच्छा, उहाँहरू पनि अब त्यति साह्रो गम्भीर त?
गम्भीर छैन, अब साधारण चोट त लागेको छ, तर अलिकति हातहरू डढेको छ उनीहरू। सबैजना गएर एउटा ड्रेसिङ हिजो गरेर चाहिँ अब आयौँ।
हुन्छ, हुन्छ। हजुरको नाम?
मेरो नाम यशोदा विश्वकर्मा।
हजुर, यो घटनास्थानमा तपाईँ हिजो हुनुहुन्थ्यो?
म थिइनँ नि हिजो, हिजो थिइनँ। त्यस्तै अब 8:30हरू लगभगमा चाहिँ हामीले सुनेको, सुन्दा सुन्दै अब हामी आउनु सकिन्न हो। अब सबै डढिसकेर लास्टमा चाहिँ सिलिन्डरहरू पड्किसकेको रहेछ। अब धन्न मान्छे चाहिँ अब केही पनि भएन। नानीहरू सबैजना तल घर जानुभएको रहेछ, भाउजू सबैजना। अब सबै त छैन, कागजपत्र, सुन चाँदीदेखि लिएर रुपियाँ पैसा केही केही छ नि छैन हो। अब जति सक्दो तपाईँहरूले चाहिँ अब सहयोग गरिदिनुहोस् होला होइन। अब जति सक्दो दाजुहरूले अब जति गर्नु गर्यो, अब समाजबाट पनि गाउँठाउँबाट सबैजना गर्छु भन्नुहुँदैछ, अब गर्नु पऱ्यो, गरेर देखाइदिनु पऱ्यो। अब मेन कमाउने मान्छे उही हो होइन। अब दुईजना नानीहरू छ, भाउजू पनि कमाउनु सक्नु हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ अब जति सक्दो चाहिँ हेरिदिनु, गरिदिनुहोस्।
हजुर, यो लगभग कति बजीको घटना तपाईँले जान्नुअनुसार?
मैले अब सुन्दाखेरि चाहिँ 9हरू बजेको थियो बेलुकाको। 9हरू बजिसकेको थियो।
हुन्छ, हुन्छ।
यो हिजो बेलुकाको घटना हो है। मैले हिजो बेलुका पनि भनेँ प्रेसलाई, प्रेस मार्फत, र आज पनि भन्दैछु। हिजो म बेलुका यो जब घटनाको मलाई फोन आउँदा म मेरो पार्टी प्रेसिडेन्ट अनित थापासँग बात मार्दै थिएँ र जुन हाम्रो कालिम्पोङको विधायक रुदेन सादा लेप्चाले जुन हिजो प्रेस गरे, त्यस विषयमा मेरो पार्टी प्रेसिडेन्टसँग बात मारेँ। र यहाँको फोन आएपछि मैले एकछिन भनेर उहाँसँग काटेर यता के भयो भनेर फोन एटेन्ड गर्दाखेरि यहाँ भाइ, माइला भाइको घर जल्यो भन्छ। मैले जानेको मेरो भाइको नाम माइला माइला भाइ र माइली बुहारी भन्थेँ, किनभने उहाँ भाइ बुहारी मेरो पर आदगाछीको जमिनमा पनि धेरै साल बस्नु भएको थियो। एउटा सानो घर बनाएर मैले पनि अलिकति हेल्प गरेको थिएँ र बसेर धेरै साल बसेर उहाँहरूले त्यहाँ छोडेर चाहिँ यहाँ आएर बस्नुभएको है। र माइला भाइको घर जल्यो भन्ने सुनेपछि जस्तो सुनेँ मैले त्यस्तै पुलबजार थानालाई इन्फर्मेसन गरेँ, फायर ब्रिगेड इन्फर्मेसन गरेँ है, बिडिओ साहबलाई इन्फर्मेसन गर्दा चाहिँ म कुदेर यहाँ एकदमै छिटो आइपुगेँ म है। म सँगसँगै रेलिङबाट कुद्ने, बाइक लिएर कुद्ने भाइहरूले पनि मलाई भेटेन। म गाडी लिएर कुदेको थिएँ, म एक्लै थिएँ, त्यो भाइहरूले पनि भेटेन। र यहाँ आइपुगेर जुन अवस्था देखेँ, जुन ठाउँ देखेँ, हामी कसैले यहाँ केही गर्ने, केही बचाउनु सक्ने अवस्थै थिएन। ट्याक्कै सकिसकेको थियो। फायर ब्रिगेड पनि अलिक अगाडि आइपुगेको थियो, किनभने म यहाँदेखि 5 किलोमिटर माथि बस्छु। र टाकटुक सकेपछि हामी सबैसँग सल्लाह गऱ्यौँ र मैले सबै साथीहरूलाई भनेँ, भोलि यहाँ सबै समाजकोहरू भेला हौँ र समाज बसेर उसलाई के गर्नुपर्छ बिहान बसौँ भन्ने कुरो भयो। र बिहान पनि मैले जुन समय भनेको थिएँ म त्यो समयभन्दा केही अगाडि आइपुगेर यहाँ सम्पूर्ण समाजका साथीहरू, गाउँले साथीहरू सबै भेला भएका छन् र हामी सबै बसेर चाहिँ यो भाइलाई अब बस्ने ठाउँ त बनाउनुपर्छ, यो भाइलाई केही त सहयोग गर्नुपर्छ भनेर हामी सबै गाउँले लागिरहेको छौँ। र यो भाइको यो जुन घर देख्नुहुँदैछ, यो घर कम्प्लिट भएको छैन सर। र यसलाई बारबेर बनाएर दैलो खिड्की बनाउँदा, यसलाई प्लस्तर गर्दा, इँटाहरू ल्याएर गर्दाखेरि हुने रहेछ। र त्यसको सम्पूर्णको जिम्मा चाहिँ अहिले गाउँ समाज बसेर मैले जिम्मा लिएको छु। भाइलाई यो घर हामी आजदेखि लागेर तपाईँहरूले देख्नुभयो, इँटा आइपुग्यो, सरी बलुवा आइपुग्यो, सिमेन्ट आइपुग्यो, अब इँटा पनि आउँदैछ र गाउँलेहरू पनि सबै हुन्छ। र हामी सम्पूर्ण लागेर कोही भाइहरू यहाँ समाजले चौकट बनाइने हुने भयो, यहाँ लोकल समाजले दैलो खिड्कीको यो सम्पूर्ण लागेर चाहिँ हामी 2-4 दिन लागेर यो माइला भाइ बुहारी, रवि भाइ र बुहारीको सम्पूर्ण कुरो गर्ने भयौँ। र स्कुलसँग भाइ माइला भाइको छोरो माध्यमिक परीक्षा लास्ट इयर बोलिङ हायर सेकेन्ड्रीबाट पास गरेको छ र त्यहाँ स्कुलसँग नै बात भयो र स्कुलले पनि त्यो सर्टिफिकेटहरूको लागि त्यो पहल चालिदिने भयो। उहाँको जमिनको डकुमेन्ट्स जलेछ। हाम्रो बिएलआरओ साहब बिजनबारी शरण सुब्बा भाइ, म भाइ नै भन्छु गाउँले हुनाले, उहाँसँग पनि मैले रिक्वेस्ट गरेँ र उहाँले भन्नुभयो मन्डे पठाइदिनुहोस्, सोमबार पठाइदिनुहोस्, म सम्पूर्ण पेपर बनाइदिन्छु भन्नुभयो है। अब त्यो सँगसँगै उहाँहरूको कास्ट सर्टिफिकेटको कुरा छ। बिडिओ साहबसँग बात मारेँ, बिडिओ साहबले मङ्गलबार बोलाउनु भयो। आधार कार्ड, भोटर कार्ड है बनाउँछ। अब हामी रासिन माथि कन्ट्रोल डिपार्टमेन्टमा गएर त्यहाँ रासिन कार्डहरू बनाउनु पर्छ र हामी लागेर भाइहरूको हुन त यो सम्पूर्ण नोक्सान क्षतिको पूरण त गर्नु सक्दैनौँ होला, तर पनि हामी यो एउटा घाउमा एउटा उसमा मलम लाउने काम गर्दैछौँ र भाइलाई बस्ने घर सँगै डकुमेन्ट्सको काम कुरो, भाइ सिधा भाइ हो, मिस्त्री काम गर्ने र उसको अवस्था राम्रो छैन र म सम्पूर्ण अगाडि बढेर साथीहरूसँग अगाडि बढेर यी सबै पेपरहरू डकुमेन्ट्सहरू सबै बनाइदिएर र भाइलाई बस्नुहुने घर चाहिँ हामीले सुरु गऱ्यौँ आजदेखि। गाउँले सम्पूर्ण लागेर म स्वयं आएर हामी कम्प्लिट गर्छौँ र यो काम गर्ने साथीहरूलाई नि खाजा चियाको बन्दोबस्त यहाँ समाज घर छ त्यहाँ बनाइदिनुहोस् भनेर भने त्यसको नि जिम्मेवारी म लिँदैछु र हामी सम्पूर्ण गाउँ समाज हामी लागेर चाहिँ भाइलाई एउटा समाजमा उभिने एउटा सानो यो छाप्रो, अहिले बर्खा के अरे हिउँदो हावाको सिजन छ, भोलिको दिनमा बर्खा आउँछ, पानी पर्छ र बस्नु हुने एउटा ओतन चाहिँ हामी बनाउन लागिरहेछौँ।